싣고 잠깐 올라오세요.
네. ल मेरो भाइ लाग्यो अब। आनन्द भाइ बसाइ सरेको हो। ल ल ल लाग्छु। नमस्कार साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे न्यू भ्लगमा। विशेष गरेर यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै छु। र आज चाहिँ यहाँहरूलाई जानकारी गराउँदाखेरि चाहिँ आज हाम्रो कम्पनीको विशेष गरी मेरो प्यारो आनन्द भाइ चाहिँ कम्पनी चेन्ज गर्ने भन्ने भएको हुनाले चाहिँ कम्पनीसँग पनि कुरा भइसकेको र कम्पनीले पनि ओके भनिसकेको हुँदाखेरि चाहिँ आज कम्पनीले उसलाई लास्ट अब बिदाई पार्टी भनौँ या बिदाईको हुनुभन्दा अगाडि चाहिँ खाना खुवाउने भन्ने उद्देश्यले चाहिँ आज हामी कम्पनीले खाना खुवाउने भएको हुँदाखेरि खाना खान जान लागिरहेछौँ साथीहरू। केही समयपछि हामी बाहिर निस्किनेछौँ र त्यसको लागि चाहिँ अब हामी रेडी भइसकेका छौँ। र यसै क्रममा चाहिँ अब हाम्रो म्यानमारको एउटा भाइ पनि अब नयाँ भाइलाई पनि कम्पनीले ल्याएको छ र उसलाई पनि अब welcome पनि भनौँ होइन, welcome party जस्तै पनि भयो। विशेष गरेर त्यही त हो, अब सबैजना चाहिँ अब छुट्नुभन्दा अगाडि चाहिँ यसो सँगै खाना खाएर छुट्ने भन्ने किसिमले चाहिँ अब आयोजना गरिएको छ। यहाँ हाम्रो एउटा सानो कुकुर छ होइन, उसलाई त्यही भयो जाडो भयो जस्तो छ। वाह वाह। यसलाई एकदमै चिसो भयो जस्तो छैन यसलाई त। सेते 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 सेते। यो हाम्रो कम्पनी साथीहरू र आजको मौसम चाहिँ एकदम क्लियर छ होइन, जे होस् निलो आकाश एकदम बब्बाल दामी छ है साथीहरू। आजको मौसम चाहिँ एकदम क्लियर छ। यहाँ चाहिँ गुड छ है चराको साथीहरू। यो चाहिँ स्पेसल यो चाहिँ कोरियाको राष्ट्रिय चराको गुड हो साथीहरू। यसले हरेक वर्ष यहीँ गुड लाउने गर्दछ, कतै पनि छोडेर जाँदैन क्या यसले चाहिँ।
विशेष त मलाई देखाउनु पर्छ दाइ।
तिमीलाई देखाउँदैछु।
आज गजल एक पाँचवटा कमेन्ट आएछ है। पाँचवटा।
र आजको स्पेसल हाम्रो चाहिँ आनन्द भाइ। अनि
बबाल छ, बबाल छ।
बिदाई पार्टी होइन त?
पार्टी दाइ।
ल मेरो भाइको बिदाई पार्टीमा हामी जाँदैछौँ। र उता चाहिँ हाम्रो नयाँ भाइ फेरि अहिले म्यानमारको आइरहेछ, मिस्टेक भाइ चाहिँ अनि एकदम त्यहाँ बिजी छ। सबैलाई welcome.
यो अस्ति
welcome guys.
आज हामी खाना खान बाहिर जाँदैछौँ है, एसियन रेस्टुरेन्ट।
र क्रिसमस ट्रीहरू पनि जे अझै रहेछ होइन। यहाँ चाहिँ अब विशेष गरेर यो त्यहाँ देख्दै गर्नुभएको हाम्रो साथीहरू गइरहेको छ। साथीहरू अब चाहिँ हामी आसियामा चाहिँ आइपुगिसकेका छौँ। त्यहाँ साथीहरू अगाडि गइरहेको छ होइन। आजको चाहिँ जे होस् बबाल हुन्छ जस्तो छ है साथीहरूलाई हेर्नु है, मेरो भाइहरू अगाडि गइरहेको छ। र अहिले चाहिँ हामी यो अगाडि देख्दै गर्नुभएको छ एसिया भन्ने यो होटलमा चाहिँ आइरहेको छौँ होइन। योभन्दा पहिला पनि आएको हो होइन। र आज पनि विशेष गरेर हाम्रो कोरियन साथीलाई चाहिँ एकदमै यहाँको फुड चाहिँ अलिकति मन परेको हुनाले चाहिँ हामी यहाँ गइरहेको छौँ। र यो एसियामा हो। हामी यहाँ चाहिँ लगभग आइसकेका छौँ साथीहरू। ल है त, यो हो हाम्रो एसियाको डोर। र आज विशेष गरेर उसलाई हो, हाम्रो यहाँ बिजी छ फोनमा म्याङ्गो फ्लेभरमा।
먼저 그럼 쉬다가 거기
यो चाहिँ म्याङ्गो लस्सी है साथीहरू।
있는 데로 갈 거예요. 레스트 하다가.
यो चाहिँ स्पेसल मकै छ यहाँ होइन। अनि त्यस पछाडि यो पेस्ट छ, दामी छ साथीहरू है, नुनिलो नुनिलो होइन। यो हाम्रो गाउँघरतिर कसेउडी भन्छ नि साथीहरू होइन, यो त्यस्तो टाइपको भाँडा छ यो। दामी छ। यो टमाटर खाने चलन रहेछ साथीहरू यहाँ है। टमाटर हामी चाहिँ खाँदैनौँ होइन, हामी चाहिँ यहाँ आएपछि खानै पर्ने।
처음 왔을 때랑 아예 똑같아요.
यो चाहिँ हाम्रो करी आयो होइन, यस्तो छ है।
네, 네, 알겠습니다.
हो। यहाँनिर यो चाहिँ नान भयो, त्यस पछाडि यो हाम्रो करी। र यहाँ हल्का लाइट पनि बलिरहेछ है। मेरो भाइ यहाँ हो, यस्तो खाना नान भाइ नान हालिदेऊ त, बबाल नान हाल्नु लागेछ भाइले। अनि यो यसरी भाइ त्यसो आज ऊ हाम्रो आनन्द भाइ चाहिँ अब यहाँ छ, खाऊ न भाइ।
खान्छु। दिन्छु भाइ।
मान्य नान अतै हो, नान असिसो हो,
예.
असिसो हो। अब चाहिँ हामीले खाना पनि खाइसकेको छौँ। स्पेसल मेरो भाइ यहाँ आऊ त ल, आनन्द भाइ ल यता आऊ ल। अनि खाना कस्तो लाग्यो भन?
एकदम मिठो लाग्यो दाइ, एकदम खतरा नि।
एकदम मिठो लाग्यो होइन त? ल खानासाना खायौँ। अब जस स्पेसल अब तिमीलाई नै के भन्छ तिम्रो के अरे
स्पेसल स्पेसल बिदाई बिदाई पार्टी।
बिदाई पार्टी हो होइन, खानासँगै खाइयो। अब जस रमाइलोसँग भयो होइन त, मिठो खाना है।
रमाइलो भयो।
ल ल साथीहरू, अब चाहिँ हामीले खाना पनि खाएर अब लागिसकेका छौँ, हिँडिसकेका छौँ। अब केही समय पछाडि चाहिँ कम्पनी गएर भाइ आज नै अर्को कम्पनीतिर जाने कुरो भइरहेछ। र यसमा हाम्रो कम्पनीको बाजाङले चाहिँ हेल्प गर्दैछ, उसले चाहिँ लगिदिँदैछ। र मेरो भाइ चाहिँ अब रेडी भइसकेको छ, आजबाट चाहिँ अब कम्पनी छोड्दैछ। ल भाइ अब राम्रोसँग जाऊ है होइन।
ल हुन्छ दाइ।
अब जति जेलसम्म सँगै बस्यो सम्भवतः राम्रैसँग बस्यो होला होइन, कुनै त्यस्तो अब हामी बिच चाहिँ अब त्यस्तो गुनासो आदि इत्यादि केही पनि भएन, राम्रैसँग बस्यो होइन।
हजुर, केही भएन।
र अब कम्पनी चेन्ज गरिसके पछाडि अब फेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर है। र अब कसरी कहाँ जाने गर्दैछौ अहिले चाहिँ, केही भन त?
हस्, हुन्छ। अब अहिले त यकिन छैन दाइ यहीँ हो भन्ने, तर जान चाहिँ यो यमिन साइडतिर जाने कुरा छ।
हो
हेरौँ कस्तो हुन्छ कता हुन्छ होइन, जता पाइन्छ उतै जाने हो।
जस म्यासेज कुरेर नोदोङबुकबाट म्यासेज कुरेर जाने कुरो भयो, सिधै साथीहरू कम्पनीमा जाने भन्ने भएन होइन।
अँ, हजुर,
ल अनि बेला बेला भेट्नुपर्छ है मेरो भाइ।
भेट्नुपर्छ नि दाइ।
भेट्ने कुरा त छोड्नु हुँदैन होइन।
भेट्न त छोड्नै हुन्न नि।
होइन त?
हो।
हुन त अब यो कम्पनीमा अहिले पछिल्लो समयमा आएर चाहिँ अलिक त्यति ओभर टाइम चाहिँ चलिरहेको थिएन होइन। भाइले चाहिँ अब छोटो समयमा अलिकति धेरै पैसा कमाउनु पऱ्यो भन्ने उद्देश्यले चाहिँ कम्पनी छोड्न लागिरहेछ होइन। होइन त?
हजुर हो।
हो। जे होस् अब त्यही हो, अब स्वास्थ्यलाई पनि ख्याल गर्नु, अब औद्योगिक दुर्घटनाहरू हुन नहुने किसिमको कम्पनीहरूमा जानु होइन, त्यही त हो नि।
हजुर।
के छ अनि घरमा कन्ट्याक्ट गर्यो भनिसक्यौ नि, कम्पनी चेन्ज गर्दैछु भनेर सबै इन्फर्म गर्यो होइन, बुवा मम्मी सबैलाई होइन।
घरमा दाइ सब ठिक भयो, ठिक सबै। सबलाई भनिसकेको छु।
ल त्यो चाहिँ भन्नुपर्छ होइन। अनि अब अहिले अब कम्पनीमा लिनुपर्ने आदि इत्यादि सबै कुराहरू के मिलाइसक्यौ कि कस्तो छ, कुरा गरिसक्यौ?
खै अब केही थाहा छैन त। लेटर सेटर देखाइने के अब साइन चाहिँ गराएको छ, सिन्सङ गर्ने होला नि।
त्यही हो, लेटरको कुरा त त्यही हो। अब उसले गरिदिन्छ उसलाई, त्यो समस्या भएन।
त्यो अनलाइन गरिदिने हो, त्यही हो।
साइन गरेर चाहिँ सक्यो कि त्यो हातमा थमाउने भन्ने हुन्न कि। अब हाम्रो चाहिँ फेरि हातमा लेटर दिन्छ भन्ने सोचाइ हुन्छ नि त, त्यो चाहिँ होइन, त्यो चाहिँ उता सिमसँग गरिदिने हो,
अँ होइन त, सिन्सङ गरिदिने त्यहाँबाट, अनि आफूले उहाँ गएर अनि अँ
जानकारी गराउनु पर्यो। हाम्रो भेटै अब सल्लाहमा मात्रै हुन्छ होला होइन, ल सल्लाहमा मात्रै हुन्छ होला भेट्टा चाहिँ।
सल्लाहमै हुन्छ अब।
अब बिचमा सल्लाहमा भेटघाट गरेर फेरि घुमघाम गर्नुपर्छ, भलाकुसारी गर्नुपर्छ।
हुन्छ भाइ, सब रेडी हो दाइ।
अब सबै रेडी गरिसकेको छौ नि? ल
कुकुरा गुन्टा र घुन्टी भयो होइन, झोला सानो भयो अनि।
पोको पन्तेरो ल ठिकै छ, अब राम्रोसँग जानु, अनि बेला बेलामा सम्झिनु दाजुहरूलाई पनि है, केही त्यस्तो समस्या आदि त्यति पऱ्यो भने पनि कन्ट्याक्ट गर्नु है।
ल हुन्छ। हुन्छ हुन्छ दाइ।
त्यही छ, अब दाजुभाइहरू छँदैछन् उता पनि होइन त।
हुन्छ।
म पो निस्किरहेको छु।
उता हाम्रो मिस्टेक भाइ आऊ न देखिरहेछ, उता हाम्रो मिस्टेक भाइ पनि सँगै छौँ हामी।
तपाईँ निस्केर के हुन्छ?
अब हामीले चाहिँ बिदाई गर्दैछौँ मेरो भाइलाई।
हामी चाहिँ अब थाहैवाला भयौँ होइन।
र भर्खरै अब हामीलाई चाहिँ उसको बिदाई पार्टी कम्पनीले दिएको होइन, पनि पार्टी पनि खाएर आइसकेका छौँ। आएर चाहिँ अब भाइलाई केही सहयोग गरौँ भनेर ल यसलाई सामान झारौँ त तल होइन।
हुन्छ।
ल अब चाहिँ म पनि लिएर आउँछु त्यहाँ राख।
यो दुईजनाले पहिला त्यो एक साइड राख न, अहिले फेरि आउँछ।
ल सामान अब चाहिँ झार्दैछौँ।
싣고 잠깐 올라오세요.
ल मेरो भाइ लाग्यो अब। आनन्द भाइ
हजुर।
बसाइ सरेको हो। ल ल ल
कसो गर्नु
25 केजी होला बढी।
25 केजी छ।
धुलो लाग्यो झट्टै।
आउँदाखेरि त थिएन,
25 केजी त मजाले छ नि, दुईजनाले थाहा भइहाल्छ।
आउँदाखेरि यति भारी थिएन।
कपडाहरू पनि लास्टै गह्रौँ हुन्छ है,
यत्रो कपडा त हो दाइ, अरू
कपडा पनि त गह्रौँ हुने त नि।
अरू चिज केही चाहिँ छैन भने
यस ठाउँमा पुर्याउने भयो भाइलाई होइन, एकदमै खुसीको कुरो हो।
ल
जता अरू जता
ल सामान पनि ल्याएछ। अब एउटा अब यहाँबाट चाहिँ जाँदैछ। यो चाहिँ हाम्रो कम्पनीको हाम्रो साथीले स्टाफले पुर्याइदिँदैछ जहिले पनि अब।
अब यस्तो छ हाम्रो यहाँ यो कम्पनीमा चाहिँ छोडेर गए पनि माया गर्छन् होइन।
ल
अब यसरी कम्पनीकै हिसाबले जहाँसम्म पुग्ने त्यहाँसम्म पुर्याउने गर्छ, त्यो नै खुसीको कुरो। अब छोड्दै गरे पनि आज पार्टी पनि खुवायो होइन, ठिक छ मेरो भाइ, अब राम्ररी जाउँ होइन। अब
ल दुईजना हक गर ल, छुट्टै हक।
ल अब फेरि पनि होइन
ल ओके।
फेरि भेटौँ न।
छुट्टीको बेला भेट्नुपर्छ। अब टाढो गए पनि कहिले कता मिल्छ नि त लङ लङ छुट्टीमा। ल राम्ररी जाने होइन, धुलो लाग्यो,
ल
धुलो त यहाँ धुलै हो।
अब धुलोमा नगर्ने ल। ल अब धुलो नगर्ने, राम्रो गर्ने। तर त्यो डेन्जर डेन्जर मिसिन भएको त्यो चाहिँ अब पैसा राम्रो छ भन्दा त्यस्तो भने रिस्की ठाउँमा चाहिँ जोइन नगर्दा नै हुन्छ। किनभने अब भोलि एकछिन त हो नि यहाँ हामीले कमाउने होइन, शरीरलाई राम्रो जस्तो आएको नेपालबाट त्यस्तै राम्रो फर्किनु पऱ्यो नि त, पैसा नि लानु पऱ्यो, मान्छे राम्रै फर्किनु पऱ्यो नि त होइन।
त्यस्तै जानु पऱ्यो नि होइन। हस्, सही हो दाइ।
त्यसै कारणले होइन।
ल मेरो भाइलाई बिदाई हक गर्छु मैले। ल
ल ल
अब चाहिँ मेरो भाइ चाहिँ आजबाट होइन नयाँ कम्पनीमा जाँदैछ र उसको चाहिँ अब नयाँ कम्पनीमा गइसके पछाडि चाहिँ धेरै पैसा कमाओस् है, उसले धेरै ओभर टाइम चल्ने कम्पनीमा चाहिँ के अरे जोइन हुनु होइन, अनि त्यस पछाडि धेरै पैसा कमाउनु।
हस्।
म नेपालमा हुँदाखेरि चाहियो भने मलाई ऋण दिनु है,
ओके।
होइन त, ऋण दिनु भने सापट्टि भन्नुपर्छ होइन, सापट्टि दिनु
हुन्छ हुन्छ ल।
त्यही त।
ल। ल है त, राम्रोसँग जाऊ ल।
हुन्छ ल। ल।
अनि अहिले नै हक दिएर अनि पछाडि पैसा कसरी सापट्टि पाउँछ हौ यसरी।
एकदम अब म पनि चाँडै नेपाल जान्छु, अनि त्यस पछाडि उसले चाहिँ मलाई सापट्टि पठाउँछ है साथीहरू। ल है, तनाव छैन है, यस्तो चाहिँ हुनु पर्यो है।
ल यस्तो चाहिँ साथी हुनु पर्यो है।
ल बाई बाई भाइ।
राजेश अङ्कल।
अन्त हो। ल राम्रोसँग जाऊ है। ल भाइ। ल लाग्यो भाइ पनि।
जाउँ अहिले पनि।
र अहिले चाहिँ साथीहरू भाइ आनन्द पनि कम्पनी चेन्ज गरेर गइसकेको छ र सम्भवतः ऊ यतिखेर सेल्टरमा पुगिसकेको छ र अब 3 महिनाभित्रमा चाहिँ उसले नयाँ कम्पनी छानेर अथवा नयाँ कम्पनीमा चाहिँ जोइन भइसक्नुपर्ने हुन्छ। अन्यथा 3 महिना पछाडि चाहिँ अब स्वतः इलिगल हुने भएको हुनाले 3 महिनाभित्र नै अन्य नयाँ कम्पनीमा चाहिँ उसले जोइन गरिसक्नुपर्ने हुन्छ। र आशा गर्छु उसले चाँडैभन्दा चाँडै नै नयाँ कम्पनीमा पनि जोइन गर्नेछ र कामलाई सुचारू गर्नेछ। र विशेष त यहाँ अब अहिले हाम्रो कम्पनीमा चाहिँ अब त्यति ओभरटाइम नचल्ने भएको हुनाले चाहिँ उसले अलिकति ओभरटाइम चल्ने र केही बढी मात्रामा चाहिँ अब कमाइ हुने कम्पनीमा जान चाहेको हुनाले चाहिँ उसले चेन्ज गरेको हो। र राम्रो होस् भाइको पनि होइन, र राम्रो कम्पनीमा चाहिँ जोइन होस् भन्ने आशा गर्दछु। र साथीहरू जस आजको दिन पनि विशेष गरेर भाइ आनन्दसँग र हाम्रो म्यानमारबाट एकजना भाइ नयाँ आएको छ र उसँग नै बित्यो भनौँ र राम्रोसँग बित्यो। र सबैजना साथीहरू अहिलेसम्म आजको दिनसम्म र साथीहरू सदा चाहिँ जसरी हाम्रो भिडियोलाई यहाँहरूले मन पराइदिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, साथमा साथ मिलाइदिइरहनु भएको छ, यसरी नै यहाँहरूको साथ र सहयोग निरन्तर रहिरहोस् भन्ने अनुरोध गर्दछु र आशा गर्दछु। र यहाँहरूको साथ र सहयोगलाई चाहिँ सिरोपर गर्दै आगामी दिनहरूमा पनि निरन्तर रूपमा हामी भ्लगमा भेट्ने नै छौँ, निरन्तर रूपमा नै हामी भेट्नेछौँ भन्ने बाचा गर्दछु। र साथीहरू यहाँहरूको साथ र सहयोग निरन्तर रहिरहोस् भन्ने आशासहित आजको भ्लग पनि यहाँले अवश्य पनि मन पराइदिनु भयो होला। र आजको भ्लगलाई पनि यहाँहरूले हेरिदिनु भएको छ, जसले हेरिदिनु भयो उहाँहरूप्रति हार्दिक धन्यवाद। र यसरी नै बाँकी दिनहरूमा पनि साथ र सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र सबैभन्दा महत्त्वपूर्ण साथीहरू सक्रिय रहनुहोस् है। र सबैभन्दा मुख्य कुरा साथीहरू सक्रिय रहनुहोस् है। र कम्पनी चाहिँ उसले पाइहालेको छैन र अहिले चाहिँ विशेष गरेर उसले हाम्रो नोदुङ्बुबाट चाहिँ अब मेसेज कुरेर अनि त्यसपछि मेसेज आइसके पछाडि चाहिँ कम्पनी हेर्ने, अवलोकन गर्ने र मन पऱ्यो भने बस्ने भन्ने हुन्छ प्रक्रियागत हिसाबले। र उसले चाहिँ अब 30 दिनभित्रमा चाहिँ नयाँ कम्पनीमा जोइन गरिसक्नुपर्ने हुन्छ, अन्यथा ऊ चाहिँ इलिगल हुनेछ। र आशा गर्छु ऊ चाँडै नै नयाँ कम्पनीमा जोइन गर्नेछ र उसले सोचेको र उसले चाहेको जस्तै कम्पनी पाउनेछ र धेरैभन्दा धेरै पैसा कमाउनेछ र भन्ने चाहिँ आशा गर्दछु। र साथीहरू यस्तै हो परदेशी जीवन होइन, कहिले आफूले सोचेको जस्तो हुन्न, कहिले चाहिँ अब कम्पनीले सोचे जस्तो हुन्न। तथापि एउटा कोरियाको एउटा राम्रो चाहिँ के छ भन्दाखेरि 3 पटकसम्म चाहिँ अब कम्पनी चेन्ज गर्न पाउने एउटा प्रावधान छ, जसले गर्दाखेरि चाहिँ सजिलैसँग अनुरोध गरेर कम्पनीले चाहिँ चाहेको अवस्थामा चाहिँ कम्पनी चेन्ज गर्छु भन्दाखेरि रिक्वेस्ट गरेको अवस्थामा चाहिँ सजिलै पनि दिन सक्छ र कुनै कम्पनीले नदिन पनि सक्छ। तर हाम्रो कम्पनी चाहिँ के छ भने उसलाई चाहिँ जस राम्रोसँग अनुरोध गर्यो भने चाहिँ कुरो बुझ्छ होइन, र हेल्प पनि गर्छ, सहयोग पनि गर्छ। र सोही अनुसार चाहिँ आज हाम्रो भाइ पनि गएको छ र कम्पनीमा कुनै पनि त्यस्तो नराम्रो आदि इत्यादि नभइकन सो एकदमै खुसी साथ होइन, कम्पनीको पनि खुसी र आफू पनि खुसी नै भएर गएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो साथीहरू होइन। र छोड्ने क्रममा अब आज कम्पनीले अन्तिम खाना पनि खुवायो होइन, पार्टी पनि दियो भनौँ। साथसाथै उसलाई चाहिँ त्यो जुन अहिले सेल्टरमा जाँदैछ र सेल्टरमा जानको लागि चाहिँ बस्नको लागि चाहिँ त्यहाँसम्म अब लगेजहरू आदि इत्यादि लान समस्या हुन्छ नि त। अब कि ट्रेन चढेर जानु पऱ्यो कि ट्याक्सी लिएर जानुपर्ने हो, अलिकति खर्च पनि हुन्छ। तर पनि हाम्रो कम्पनीले चाहिँ सेल्टरसम्म पुर्याउनको लागि चाहिँ अब हाम्रो कम्पनीको गाडी नै कम्पनीको स्टाफले नै पुर्याइदिएको छ। यो चाहिँ एउटा राम्रो पक्ष हाम्रो कम्पनीको के छ भने साथीहरू, पहिलादेखि नै हाम्रो एउटा संस्कार चाहिँ के बसाएको छौँ भने जस्तो अब एयरपोर्ट जाँदाखेरि, एयरपोर्टबाट आउँदाखेरि, लगायत चाहिँ अब यस्तै यस्तै समस्याहरू, विभिन्न समस्याहरू पर्दाखेरिको अवस्थामा चाहिँ हामीलाई कम्पनीले धेरै सहयोग गरेको छ। सहयोग गरेको बापत चाहिँ हाम्रो कम्पनी एकदम धन्यवादकै पात्र छ। राम्रो छ, हामी दुवै पक्षलाई राम्रो छ। कुनै पनि समस्या परेको समस्यामा चाहिँ खण्डमा चाहिँ हाम्रो कम्पनीले राम्रैसँग खुलेर नै सहयोग गर्ने गरेको छ। यसप्रति हामी पनि भाग्यमानी नै मान्नुपर्छ। र साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै सधैँ सक्रिय रहनुहोस् भन्ने अनुरोधसहित आगामी भ्लगमा भेट्ने बाचासहित म पनि बिदा चाहन्छु। र यहाँहरूको साथ र सहयोग, माया सधैँ रहिरहोस् भन्दै आजलाई म यहाँहरूबाट बिदा चाहन्छु। Bye bye.